はじめまして。
はじめまして。
सुनिता सान, म तपाईँलाई केही क्वेसन गर्छु ल।
हाई। हस्, हुन्छ।
तपाईँ कन्ट्र्याक्ट भन्दा केही फरक काम गर्नुभएको छ र?
गरे छैन।
अनि एसपिएस बाहेक अरू केही काम गर्नुभएको छ?
नाइ, गरे छैन।
अनि स्वास्थ्य र सुरक्षालाई ध्यान दिएर काम गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, त्यो एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। स्वास्थ्य र सुरक्षाको त्यही एकअर्काको चाहिँ परिपूर्ति जस्तो लाग्छ।
हस्। अनि कन्ट्र्याक्ट अनुसार टाइममा स्यालेरी पाउनु भएको छ?
पाएको छु, स्यालेरी पनि राम्रो।
कन्ट्र्याक्ट अनुसार काम गर्नुभएको छ?
हजुर?
कन्ट्र्याक्ट अनुसारकै काम गर्नुभएको छ?
हजुर, एकदम कन्ट्र्याक्ट अनुसारको गरेको छु।
हजुर। अनि बिदा आवश्यक पर्दा पाउनु भएको छ?
पाएको छु बिदा।
हजुर। अनि बस्ने सुविधा व्यवस्था गरिएको छ?
हजुर, एकदम व्यवस्थापन गरिएको छ।
हजुर। अनि खाने बस्ने शुल्क कन्ट्र्याक्ट बमोजिमै बुझाउनु भएको छ?
हजुर, एकदमै।
हजुर। अनि सहयोगको आवश्यक पर्दाखेरि आवश्यक के सहयोग पाउनु भएको छ?
पाएको छु।
हजुर। काम गर्दाखेरि कुनै धम्की दिने, त्यस्तो प्रेसर दिने केही भएको छ?
अहिलेसम्म चाहिँ भएको छैन।
अनि ब्याङ्क कार्ड र सम्पत्ति
भविष्यमा नि नहोला भन्ने आशा गरेको छु।
ब्याङ्क कार्ड र सम्पत्तिको उचित तरिकाले व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ कि नै?
हजुर, हुनुपर्छ। ब्याङ्क कार्ड पनि, त्यसमा पनि आफ्नो चाहिँ सम्पत्तिको कुराहरू हुन्छ, त्यसमा पनि सुरक्षित हुनु पर्यो। अनि आफ्नो सम्पत्ति प्रपर्टी नै हुनु पर्यो, त्यसले गर्दा भोलि पर्सि फ्युचरमा काम लाग्न सक्छ।
हजुर, हजुर। अनि जाइरो कार्ड र पासपोर्ट आफूसँग छ?
हजुर, एकदम मसँगै छ।
अनि निजी जीवन स्वतन्त्रपूर्वक जिउनु भएको छ?
हजुर, एकदम स्वतन्त्र रूपमा जिएको छु।
अनि तपाईँको स्वास्थ्यमा कुनै प्रब्लम त छैन नि?
छैन, प्रब्लम छैन।
तपाईँसँग सँगै काम गर्ने कार्यरत कर्मचारीहरू कुनै अवैध रूपमा, इलिगल रूपमा काम गर्नुभएको छ?
मैले चाहिँ थाहा पाएको छैन, कोही पनि त्यस्तो हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुर, お疲れ様です。
हस्।